पास हुन पनि मुस्किल छ र पास भइहाल्यो भने पनि व्यवहारिक कार्यान्वयन गर्न गाह्रो छ भन्छ नि।
को पत्रकारले पास गरिदिने हो र कि तपाईँहरू पत्रकारहरूले पास गरिदिने हो? यो विमति विहीन तरिकाले सहमतिको आधारमा पास हुन्छ।
केही त होला नि चित्त नबुझेको कुरा।
सबै चित्त बुझाएको छ। अब कार्यान्वयन पक्षमा चित्त बुझेन भने अर्को साल सोध्नुहोस्।
के ल्यायो प्याकेज
ए तपाईँलाई म आज भन्छु, तपाईँ त पत्रकार हो कि यो गफ मात्रै गर्न आएको? सरकारी स्कुल पढ्न जाऊ, खाजा खाऊ, शिक्षा लिऊ आऊ। अब हाजिर पनि रामबहादुर यास सर होइन, अब पन्चिङ किसिममा ट्याङ्क थम हान, खाजा पनि फेत्रक खाऊ, पढ्न दिनभरि पढ।
सबैको कुरा अरे।
सबै अर्का जिम्मा कसले श्रीमती जिम्मा लिन सकिँदैन, गाईबस्तु जिम्मा लिन सकिँदैन। तपाईँहरू मेरो आफ्नो बच्चाको भविष्यलाई मैले सरकारी स्कुलमा पढाउनुपर्छ। म गुणस्तरीय शिक्षा छ भने मलाई पूर्ण विश्वास छ, म पनि सरकारी स्कुल पढेको हुनाले।
धन्यवाद, नमस्कार।
अब 25.5 अर्ब चान्चुनको बजेट आयो होइन, यो बजेट कार्यान्वयन कसरी होला भन्ने जिज्ञासा छ। विशेष गरी काठमाडौँ महानगर भनेको देशैभरिको राजधानीको एउटा देशको मुटु सहर, त्यसमा पनि राजधानी र देशैभरिको चाहिँ चिन्ता र चासो भएको सहर रूपमा हेरेको हामी गर्दा कार्यान्वयन कसरी होला, के होला, तपाईँहरूले के देख्नुभएको छ?
हामीले बजेट आज भर्खर पेश गरेका छौँ र त्यो बजेट अब केही दिनपछि हामी छलफल गरेर पक्कै पनि पास पनि गर्ने नै छौँ। र यो बजेटलाई चुनौती भनेको बजेट बनाउनु र त्यसलाई प्रक्रियागत रूपमा र सँगसँगै हामीले जति सक्दो बजेटको हरेक चरणलाई पार गरेर बनाएका छौँ। यसपटकको बजेटमा हामीले अझ धेरै छलफल गरेर अझ धेरै हामीले कार्यान्वयन गर्न सक्ने खालका योजनाहरू बनाएका छौँ। र कार्यान्वयनकै कुरा गर्दाखेरि अघिल्लो वर्षभन्दा यस वर्षको फरक भनेको हामीले डिपिआर भएका योजनाहरूलाई मात्र हामीले एकमुष्ट रकम छुट्याएका छौँ, आवश्यक रकमहरू छुट्याएका छौँ। त्यस अर्थमा पनि यसपटक भन्ने कार्यान्वयन अझ सहज हुने भन्ने हामीले लिएका छौँ र सँगसँगै योजनाहरू पनि प्राथमिकीकरणकै आधारमा पनि लिएका छौँ। र त्यति मात्र नभएर हामीले महानगरपालिकाले गर्नै पर्ने कार्यक्रमहरू र कार्यान्वयन गर्न सक्ने त्यस्ता योजनाहरूका लागि हामीले गौरवका आयोजना, त्यसै गरी स्वर्णिम योजना र प्राथमिकीकरणको आधारमा हामीले योजनाहरू बनाएका कारणले गर्दाखेरि पनि यसपटक भने हामीले अझ धेरै कार्यान्वयनमा सहज हुन्छ भन्ने विश्वास लिएका छौँ। र त्यो बाहेक संस्थागत रूपमा जुन हाम्रो कार्यक्षेत्रमा हाम्रो कार्यालयमा संस्थागत विकास पनि गर्नुपर्नेछ, यी कार्यक्रमहरू बजेट बनाएका कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्नका लागि त्यसलाई पनि विशेष प्राथमिकतामा राखेका छौँ। र सँगै कति जनशक्तिहरू आवश्यक परेको खण्डमा हामीले त्यसलाई बढाउने पनि आजको हामीले बजेटमा पनि समावेश गरेका छौँ। र यो सबै कुराहरू समावेश गरेको अर्थमा पनि यस वर्षको हाम्रो कार्यक्रमहरू उपलब्धि हासिल गर्न सक्ने खालका हामीले योजनाहरू राखेको कारणले पनि आगामी वर्षमा अझ धेरै कार्यान्वयन हुने अपेक्षा लिएका छौँ।
यो कार्यपालिकामा पास हुनुपर्छ क्या?
हामीले
कार्यपालिका सदस्य बहुमत सदस्यले पास हुन्छ त यो बजेट? के देख्नुहुन्छ?
नगरसभाबाट हामीले पास गर्नुपर्छ र आज हामीले सबै हाम्रो बजेट र कार्यक्रमहरू सम्भवतः यो हिस्ट्रीमा नै पहिलोपटक पनि होला, आज हामीले बजेट वक्तव्य सँगसँगै कार्यक्रम पनि दिएका छौँ। ती कार्यक्रमहरू अध्ययन गर्नुहुनेछ।
सम्पूर्ण जनप्रतिनिधिको बहुमत सदस्यले पास गर्नुपर्छ होइन?
हजुर, यो नगरसभाबाट नै पास गर्नुपर्छ बहुमतबाट र सर्वसम्मत नै पास हुने गरी हामी अघि बढिरहेका छौँ। र त्यसमा केही छुटपुट कुराहरू, संशोधन गर्नुपर्ने कुराहरू, केही हामीले सम्बोधन गर्नुपर्ने नै नयाँ विषयहरू छन् भने पनि ती कुराहरूलाई पनि पक्कै पनि राख्नेछौँ। र नीति कार्यक्रमकै आधारमा हामीले यो बजेट बनाएको कारणले गर्दाखेरि पनि धेरै असहमति पक्कै हुँदैन र केही छुटपुट भएका कुराहरू संशोधन गर्नका लागि हामी संशोधन गरेर नै पास गर्छौँ।
यो शिक्षाको क्षेत्रमा शिक्षकहरूको चाहिँ तलब वृद्धिका कुराहरू पनि आइरहेको थिए। यो तलब वृद्धि गरेकै हो तपाईँहरू महानगरभित्र शिक्षकहरूको तलब वृद्धि?
शिक्षकहरूको तलब वृद्धि होइन कि हामीले अहिलेसम्म हेर्ने हो भने मासिक रूपमा शिक्षकहरूले तलब पाइराख्नु भएको छैन। उहाँहरूले मासिक रूपमा नपाउनुका कारण भनेको नेपाल सरकारबाट आउने रकम हामीले कुर्नुपर्छ, पिरियडिक हिसाबमा पठाउने गर्दछ र त्यसलाई चाहिँ हामीले चिर्नको लागि छुट्टै हामीले कोष नै बनाएर त्यसका लागि चाहिने 30 करोड रकम छुट्याएका छौँ, जसले गर्दाखेरि हामीले शिक्षकहरूलाई मासिक रूपमा नै तलब दिन सक्छौँ अबको वर्षबाट।
ए भन्नु खोजेको केन्द्र सरकारले कति बेला पठाउँछ र हामीले तलब खुवाउँला भन्न चाहिँ परेन त्यसो भए।
हजुर, परेन, हजुर परेन।
अब यसका बावजुद पनि कतिपय कुराहरू, कतिपय कदमहरू महानगरको प्रमुखका कदम, महानगरको कदमको कारणले गर्दा अहिले सर्वोच्चमा मुद्दा समेत पुगेको छ। तपाईँ यहाँ अदालतमा मुद्दा समेत पुगेको छ। यो फिल्मका कुराहरू, आदि पुरुष फिल्मका कुराहरू पनि आए। समग्रमा कसरी हेर्नु भएको छ? तपाईँ उपप्रमुख हुनुहुन्छ।
यो सबै बजेटसँग भन्दा पनि काम गर्ने कार्यान्वयनको पक्षहरूमा हुने गर्दछ र एउटै कुरा हो, हामीले हाम्रो संरचनालाई मान्नुपर्छ र त्यसै गरी अदालतको निर्णयलाई सम्मान गर्नुपर्छ र त्यसरी नै अघि बढ्नुपर्छ, यसलाई त्यसरी नै लिनुपर्छ जस्तो लाग्छ संस्थागत रूपमा। हजुर, हस्, धन्यवाद। अरू केही छ?
अरू खासै केही छैन, तर अब यो जुन कदमको विषयमा आज पेशी पनि छ होइन, अब यसले गर्दा महानगरको भाग्य र भविष्य के हुने हो भन्ने चिन्ता र चासोको बिचमा पनि छौँ क्या हामी।
हस्, यस, हजुर हजुर हजुर, त्यो मैले जवाफ दिने होइन, अब अदालतमा गइसकेपछि अदालतको प्रक्रिया अनुसार नै हुन्छ र मैले अघि पनि भनिसकेको छु, व्यक्तिगत धारणा फरक फरक हुन सक्लान् तर अदालतको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ र गर्छौँ। हस्, धन्यवाद।
यति बेला हामीसँग काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 का अध्यक्ष, बहुत चर्चित व्यक्तित्व,
सोह्रका होइन, म महानगर कार्यपालिका अध्यक्ष भन्नुहोस् फेरि। सोह्रको भन्दा कार्यपालिका अध्यक्ष हो म। सोह्रको भन्दा कार्यपालिका भनेको सम्पूर्ण महानगरपालिकाको सदस्य हुन्छौँ हामी, कार्यपालिका सदस्य।
कार्यपालिका सदस्य, वडाको अध्यक्ष,
यस ओडाको मात्रै अध्यक्ष, तर कार्यपालिका सदस्य भनेको महानगरपालिकाको नीति नियम र कार्यपालिका बस्ने भएको हुनाले कार्यपालिका सदस्यको कुरा हेर्नुहोस्।
काठमाडौँ महानगर खैर
ओडाको बनाउने दिन मलाई ओडामा सोद्धा ओडा अध्यक्ष हुन सम्बोधन गर्नुहोस्, समानुपातिक हुँदैन।
समानुपातिक पनि हुन्छ नि तपाईँ वडा अध्यक्ष, कार्यपालिका सदस्य समानुपातिक पनि हुन्छ कि
यहाँ कार्यपालिका सदस्य 8 जना हुन्छन्, उहाँहरू होइन ओडा अध्यक्ष, हामी कार्यकारी हुन्छौँ। ओडा अध्यक्ष भनेको ओडाको काम गर्दा अधिकार हेर्दाखेरि हुन्छ।
होइन? काठमाडौँ महानगर
आज तपाईँ मलाई जे प्रश्न गर्नुहुन्छ, कार्यपालिकाको बैठक र नगर परिषदको कुरा गर्न लागेको हुनाले सिङ्गो नगरपालिका गर्ने कि तपाईँ मेरो ओडाको मात्रै सोध्न आउनुभयो?
हो स्वाभाविक होइन।
ओडाको मात्रै सोध्ने म भन्दै होला ओडा अध्यक्ष भनेर सिङ्गो महानगरपालिकाको सोध्ने हो भने त्यही अनुसार म जेमा छु त्यसो म भन्नलाई पत्रकार मित्रज्यूलाई भने मैले।
होइन, मैले चाहिँ के भनेको भने तपाईँ वडा अध्यक्ष तपाईँलाई परिचय दिँदाखेरिमा दर्शकलाई
ल ठिक छ, तपाईँले भनेको कुरो सही छ। परिचय त अब यता सुनि के भएको छ, ल ल भन्नु।
अब यो तपाईँ आर्थिक वर्षको बजेट चाहिँ 25.5 अर्ब चान्चुन आयो होइन, यो चित्त बुझ्दो छ, तपाईँ चित्त बुझाउनु भएको छ
हजुर, ओहो किन नबुझ्नु? देश जनता नागरिकको भावना अनुसार ल्याएर त होला। अब यसलाई त भर्खर रोपिया छ, अब फल फल्छ कि फुल फुल्छ कि चिचेला लाग्छ कि त्यो परिणामै नआइकन चित्त बुझ्यो बुझेन भन्ने तपाईँ।
होइन? तपाईँको वार्डमा कति पर्ने भयो बजेट?
वार्डको कुरा सिङ्गो महानगरपालिकाको कुरा अहिले भर्खर भनिसकेँ तपाईँलाई, म वार्डको मात्रै होइन, म काठमाडौँ महानगरपालिका कार्यपालिकाको सदस्य भएको नाताले सिङ्गो काठमाडौँ महानगरपालिकाभित्र भएका समस्याको निराकरण गर्नुपर्छ, समग्र विकास गर्नुपर्छ।
होइन, बजेट लोकप्रिय आयो तर नगरसभाबाट पास हुन पनि मुस्किल छ र पास भइहाल्यो भने पनि व्यवहारिक कार्यान्वयन गर्न गाह्रो छ भन्छ
को पत्रकारले पास गरिदिने हो र कि तपाईँहरू पत्रकारहरूले पास गरिदिने हो? मलाई अलि एउटा कुरा लाग्यो, यो विमति विहीन तरिकाले सहमतिको आधारमा पास हुन्छ,
निसन्देह पूर्ण सर्वसहमति।
निसन्देह सर्वसम्मत।
तपाईँहरूको कुनै अब्जेक्सन छैन?
किन हाम्रो हामीले बनाएको बजेट हामीसँग अब्जेक्सन हुन्छ?
केही त होला नि चित्त नबुझेको कुरा।
सबै चित्त बुझाएको छ। अब कार्यान्वयन पक्षमा चित्त बुझेन भने अर्को साल सोध्नुहोस्। तपाईँहरूले प्रश्न त मलाई 79-80 को बारेमा के भयो भनेर सोध्नु पर्थ्यो। अब 80-81 त नयाँ आउँदैछ, राम जन्मिन्छ कि रावण जन्मिन्छ त्यो कर्मबाट थाहा हुन्छ नि। जन्मिन पाएको छैन, राजा बन्छ कि मन्त्री बन्छ कि भूत बन्छ भनेर सोधे हुन्छ पत्रकार मित्रहरू।
होइन, त्यो 79-80कै विषयलाई लिएर कुरा गर्ने हो भने पनि सबै बजेट त कार्यान्वयन त भएको छैन नि।
सबै त कसरी हुन्छ? 100% हुने के हुन्छ? तपाईँको गरियो, अलि नयाँ नयाँ थियौँ हामी पनि, हामी त पुराना मेयर साहब प्रमुख नयाँ थिए, उपप्रमुख नयाँ थिए, वडा चाहिँ कार्यपालिका सदस्यज्यूहरू नयाँ हुनुहुन्थ्यो, प्र्याक्टिस भएर अब अहिले पुरानो भइसके, खारिसके, अब त 100% खर्च हुन्छ।
होइन, शिक्षा स्वास्थ्यको क्षेत्रमा आज प्रमुख कुरा पालिकाले गर्नुपर्ने काम, शिक्षा स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा के गर्यो, कृषिको क्षेत्रमा के ल्यायो प्याकेज?
ल सुन, ए ए ए तपाईँलाई म आज भन्छु, तपाईँ त पत्रकार हो कि यो गफ मात्रै गर्न आएको छ? पत्रकार भएर बुझ्नुहोस्, पहिला काठमाडौँ महानगरको इतिहासमा कृषि योग्य जमिन छैन भनेर त्यो खण्डीकृत गरेको छ नि अहिले, त्यो लेखेको छ। पर्यटनको ठिक गर्नुभयो, पर्यटनको लागि हामीले ग्रेटर ठमेलको लागि 2 करोड अध्ययनको लागि छुट्याएका छौँ। तपाईँले अर्को शिक्षाको लागि भन्नुहुन्थ्यो नि, खाजाको व्यवस्था, तपाईँको सरकारी स्कुल पढ्न जाऊ, खाजा खाऊ, शिक्षा लिऊ आऊ।
शिक्षाको
अब हाजिर पनि रामबहादुर यास सर होइन, अब पन्चिङ किसिममा ट्याक्क थम हान, खाजा पनि फेत्रक्क खाऊ, पढ्न दिनभरि पढ। अब मास्टरले यति विद्यार्थी थिए भनेर पाएन, विद्यार्थीले नै हाजिर गर्नुहुन्छ बायोमेट्रिक कि केमेट्रिक भन्ने तरिकाले, त्यो आधारमा खाजा हामी उपलब्ध 8 क्लाससम्मलाई दिनको 40 रुपियाँ दरले खाजा खुवाउँछौँ।
जनप्रतिनिधिका छोराछोरी चाहिँ बोर्डिङ स्कुलमा पढाउने, गरिबका छोराछोरीलाई सरकारी स्कुलमा।
हो, सरकारी स्कुल त भाग्यमानीपट्टि हो। हामीले भनेका थियौँ नीतिमा राख्नुपर्छ भने यहाँका शिक्षक कर्मचारी, महानगर कर्मचारी, यहाँ जनप्रतिनिधि बच्चाहरूलाई लोकल सामुदायिक स्कुलमा पढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो गौरव र पौरखको स्कुल हो। हामीहरूले चाहिँ यहाँ चाहिँ सरकारी स्कुलमा पढाउन सक्यौँ भने हामी अझै भन्दै थियौँ स्कुल जोनिङ ल्याउनुपर्छ भन्ने मान्यता हो मेरो त।
तर किन भएन त? कार्यान्वयनको पक्षमा, कार्यान्वयनको पाटोमा किन गएन त त्यो?
स्कुल जोनिङ ल्याउनलाई सबै स्कुलको अहिलेको साल चाहिँ अलिकति होइन कमजोरी होइन, तपाईँलाई हुन्छ नि मलजल हालेर अलिकति दह्रो बनाऊ बिरुवा, अर्को सालदेखि स्कुल जोनिङ भन्दा होला ट्राफिक जाम पनि कम हुनेछ भन्ने कुरो हाम्रो सबैले स्वीकारेका छन्।
त्यो त कमजोरी हो नि तपाईँहरूको। अझै विश्वास छैन, जनप्रतिनिधिलाई नै विश्वास छैन कि सरकारी विद्यालयमा मेरा छोराछोरी पढाउनु ठिक छ भने।
किन मेरो छोरो कहाँ पढ्छ गएर हेर्नुहोस् न पहिले।
होइन, सबैको कुरा गरेको
सबै अर्का जिम्मा कसले श्रीमती जिम्मा लिन सकिँदैन, गाईबस्तु जिम्मा लिन सकिँदैन। तपाईँहरू मेरो आफ्नो बच्चाको भविष्यलाई मैले सरकारी स्कुलमा पढाउनुपर्छ। म गुणस्तरीय शिक्षा छ भने मलाई पूर्ण विश्वास छ, म पनि सरकारी स्कुल पढेको हुनाले। डक्टर बाबुराम कहाँ पढेको, प्रचण्ड कहाँ पढेको, अहिलेका यहाँका धेरै डक्टर इन्जिनियर कहाँ पढेका छन्?
सरकारी विद्यालय पढेको।
कपाल फुलेका जति है भर्खरका भन्दा पनि सबै सरकारी पढेको। त्यो भएर सरकारी स्कुललाई गुणस्तरीय बनाउने कुरो हामी लाग्नुपर्छ।
कुनै समय थियो, अहिले कमजोर भयो सरकारी विद्यालय।
अहिले फेरि तपाईँ हामीले बनाउने यही होइन, नयाँ सोच, नयाँ जहाँ, नयाँ उत्साह भने
अनि बनाउने जिम्मेवारी जनप्रतिनिधि तपाईँहरूको दायित्व हो नि।
तपाईँ हाम्रै हो, समाजको हो। तपाईँहरू त चौथो अङ्ग, तपाईँले कोट्याइदिनु परेन।
त्यही कोट्याउँदैछौँ त अहिले, तपाईँहरूलाई संयम बनाउँदैछौँ, सजग बनाउँदैछौँ।
यो यति स्कुलमा जाने, खन्ने, बारीमा घुम्रेको किरा चाहिँ गणौरा छ हेर्ने, खन्ने, यहाँ घुम्रेर छ भनिदिने, नभनिदिने, अनि कहाँ हुन्छ सोल्टीहरू जाने, विज्ञापन दिई हिँडिदिने, अनि कहाँ हुन्छ? स्कुलमा गएर क्लासरुममा विद्यार्थी कति छन्, के छन्, पढाइ के छ, विद्यार्थीलाई सोध्ने, हेडमास्टरलाई होइन।
अहिले तपाईँको वार्डमा पुँजीगत चाहिँ कति बजेट जाने भयो?
बजेट त मलाई थाहा हुँदैन, म त नीतिको कुरा गर्ने मान्छे हो। यो म बजेटको बारेमा कुरा गर्दिनँ। त्यो त यो प्रक्रियागत रूपमा जनप्रतिनिधिहरूले हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074ले नीति तथा कार्यक्रम बनाउने भनेको छ। नीति अथवा कार्यक्रम बनाइएको छ, त्यहाँको आवश्यकता अनुसार यहाँको हाम्रो कर्मचारीहरूले चाहिँ त्यो बजेट त्यहाँ पठाउँछ।
सुरुवाती तपाईँको दोस्रो कार्यकाल होइन यो?
मेरो देश दोस्रो काम
अब सुरुवाती समयमा तपाईँ जतितिर निर्वाचित भएर आउनुभएको थियो, यदि काठमाडौँ महानगरमा मेयर साहबसँग ट्याकल गर्ने क्षमताको कोही छ भने चाहिँ मुकुन्द रिजाल अध्यक्षज्यू हो।
कुन सुरुमा भन्नुभयो तपाईँले? विद्या सुन्दरलाई भने कि अहिलेको हाम्रो बालेनलाई भनेको?
अध्यक्ष नयाँ
ए नै यसका त ट्याकल भन्ने कुरो छ नि, नीति तथा कार्यक्रममा ट्याकल गर्ने हो। तपाईँलाई टिभीमा देखाएर ऊ गरेर ट्याकल हुने हो र? अहिले आएको नीति कार्यक्रम हेर्नुहोस् कतिको जनमुखी छन्, जनतालाई छुने ठाउँमा छैन। तपाईँको स्वास्थ्यको कुरा छन्, शिक्षाका कुरा छन्। अनि हामीले चाहिँ जो युवाहरू चाहिँ अहिले चाहिँ बरालिया थिए ती युवाहरूलाई रोजगारी ब्याङ्कका कुरा गरेका छौँ, आइडिया ब्याङ्कका कुरा गरेका छन्। अहिलेसम्म आएको थियो यस्ता कुराहरू, नयाँ नयाँ कुरा आएका छन्, तर ती कुराहरूलाई कार्यान्वयन कति गर्न सकिन्छ?
नयाँ कुरामा फिल्म पनि अब लगाउन नदिने, हिन्दी फिल्मलाई बन्द गरिदिने भन्ने पनि छन् नि।
हामी यो फिल्म स्लिम यता कुरा हामी फिल्म हेर्ने ट्रेलर देखाउन हिँडे होइन। हामी जनताको मनोभावना बुझेर यहाँको विकास, निर्माण, समृद्धि त्यसका कुरा काठमाडौँका जनताहरूलाई के गर्दा सुख सुविधा दिन सकिन्छ, बाहिर आउनुभएका आगन्तुक पाहुनाहरूलाई के गर्दा सुख सुविधा दिन सकिन्छ, हाम्रो नगर आउनुभयो, गर्नुभयो, खानुभयो, आनन्दसँग भयो कि भएन भनेर त्यो गराउने सोचमा भयो।
तपाईँले यति भनिरहँदा
अब कहाँ कसले फिल्म देखायो, कहाँ चक्लेट बेच्यो, कसले कहाँ लुगा बेच्यो, कुन देशको लुगा लगायो भनेर हामीलाई वर्णन गर्ने फुर्सदै छैन।
यो तपाईँलाई थाहा छैन, काठमाडौँ महानगरको मेयर साहबले, तपाईँहरूको जनप्रतिनिधि प्रमुखले, नगर प्रमुखले अब काठमाडौँ महानगरभित्र हिन्दी फिल्म लाउन दिन्न भनेर उहाँले फैसला गर्दा अदालतले कस्तो आदेश उल्टाइदिइसक्यो तपाईँलाई।
अदालतमा धेरै ठुलो माथिको कुरो, हाम्रो महानगर कुरा गर्नुहोस्। महानगर चाहिँ हामी राष्ट्रवादी हौ। राष्ट्रको बारेमा कोहीले र महानगरको बारेमा कोहीले औँला उठाउँछ भने तपाईँलाई म महानगर भनेर महानगरबारे कोहीले उठाउँछ भने हाम्रो महानगरमा के कमजोरी छ भन्नुहोस्। हाम्रो महानगर चाहिँ हाम्रै हो भनेर हामी जहाँ पनि प्रतिवाद गर्छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार मित्रहरूलाई पनि, रमाइलो पनि भयो। ल सबै को को मिडिया हुन्छ नमस्कार है त। ल ल यो नगर सभा राम्रैसँग चलेको छ। ल है, ल साथीहरू, ल केही भयो भने यसो आउनु, 16 वटातिर भेटघाट हुन्छ हाम्रो। ल है, ल ल।